5 मिनट नै हिँडेको छैन होला, अब आइपुगिहाल्यो हो सर्ट हाइकिङ। यो इन्टरनेट दुलोबाट निस्केर अब यहाँ
ल ल मासु पोले पनि खिच्नु पर्यो नि।
हजुर।
आउनुहोस् खाना बस्नु भयो।
बस्नु।
बस्नु बस्नु
भयो।
बस्नु भने एक चोटो खाएर जानु।
यता माथि पौडा खेल्न जानु काम।
टक्क लाएर एउटा फ्याङलेमा झऱ्यो र बाटो हेर्दैछ एउटाले। एउटाले आज कहाँ लाने भयो टाइप
Namchoong Namchoong. Oh my god, typhoon. What's up beautiful people, सबैलाई नमस्ते। अहिले हामी नामचुङ आइपुग्यो। फ्यानलिङ एट एक्जिट सीबाट 57 एस हो कि कति हो बिर्स्यो,
के हो कि
56 के हो कि फेरि एक्स बस चढेर नामचुङमा झऱ्यो। नेचुरल पुलमा जाँदैछौँ। यो बाटो त हामी 2-3 चोटि हिँडिसक्यो, तर आज हेरौँ अर्कै ठाउँमा अर्कै झर्ना जाने हो आज चाहिँ। बाटो यो भयो नामचुङ झरेर सस्स हिँड्दैछौँ। ल हामी यहाँ आइपुग्यो। पहिले हिँडेकै बाटो 2-3 4 चोटि हिँडिसक्यो। माछा पोख्नु कति मथेर आउँछ होला यो घरमा। हामी माथि पौडी खेल्न गएको यो माथि हो, अर्कै ठाउँमा जाने आज चाहिँ। हप्याकले कहाँ जाने थाहै छैन यसलाई। ल कहाँ जानु लाग्छ स्विमिङ त स्विमिङ कति स्विमिङ हुँदैन नि त, अन्त धुनमा हिँडेछु।
स्विमिङ झर्ना स्विमिङ हान्नुपर्छ।
ए
र म्यापमा बिहानै पढेर आएको नि, हेरेर आएको लैदिइहाल्छु नि बाटो, मैले हिँड्दैछु त बाटो बनाउँदैछु।
ल भन त ल, कुन चाहिँ स्विमिङ बनाउनु थियो अहिलेसम्म नभ्याएर रहेछ। यसो घुमेर जाउँ भनेको गेट बन्दै रहेछ। ल यो बाटो हामी जमाना एकताल म र बुढी पनि आएको थियो एकताल कि त्यत्तिकै यहाँसम्म पुगेर फर्कियो जमाना। यो कताबाट पनि झरेको हामी एकताल यहाँ माथि पौडी खेल्न गएको 2-3 4 ताल भयो क्या, योसम्म 4 ताल भयो कति भयो बिर्स्यो। यहाँ न्युरो पाउँछ भने त न्युरो टिप्ने। ए अघि नै त दुईजना केटीले न्युरो टिप्दै थियो नि उताको जङ्गलमा। नेपाली हो कि के हो, नेपालीहरूले न्युरो टिपेर बेच्दो रहेछ हाम्रो डोमेस्टिक बहिनीहरूले न्युरो टिप्यो अनि लगेर थाई पसलमा बेच्दो रहेछ नि जोर्डनमा, थाई पसल त्यो सब्जी पसलतिर। म नि अब त्यो व्यापार गर्नु पऱ्यो हेर्नु साथीहरू। स्न्याक आयो भने खत्तम हुन्छ नि फेरि स्न्याक।
फ्राई गरेर खाइदिने हो नि स्न्याकमा।
के पिपल रुख जस्तो होइन रहेछ, कति पिपलको जस्तो पात हो यो,
पिपलको बोट पनि चिन्दैन।
यस्तो हुन्छ नि पात। अम्बो के कटर के गाडी गाडी बस्छ आम्बो। दामी दामी। माथि बिजुलीको तार, हाम्रो नेपालको भाइब्स आउँछ कि दाइ अन्त। यस्तो गाउँको घरमा यस्तो घर, तर घर चाहिँ अलिक घरको डिजाइन चाहिँ अलिक फरकै पर्छ। माथि बिजुलीको तार, यहाँ टोइलेट, यहाँ। ल हामी हिँड्दैछौँ बाटोमा हिँड्दैछौँ। कति भयो 5 मिनट नै हिँडेको छैन होला, अब आइपुगिहाल्यो हो सर्ट हाइकिङ नेचुरल पुल। यो पुलको नाम के हो बिर्स्यो, हेर्नु पऱ्यो है पुलको नाम हेरेर भन्छु फेरि।
अनि यहाँबाट झरेको हो।
ल हामी चाहिँ जाने भनेको ठाउँको नाम चाहिँ सेकपानताम नेचुरल पुल। बवाल छ त्यो पुल चाहिँ, हावा नि मिठो आएको छ। यो नेचुरल पुल यो कता पुग्छ यहाँ, त्यहाँ ताइवो पुग्छ नि, ब्रिज पुल पुग्छ नि यहाँबाट।
यहाँको त नि अब
कहिले आएको हामी बिर्स्यो।
त्यो त स्विमिङ यतापट्टि गएर अनि माथिबाट गएको त हो नि, झरेको त हो।
ए आज चाहिँ हामी अर्को बाटो हिँड्दैछ। बाटो चाहिँ त्यहीबाट हो। अस्ति हामी माथि स्विमिङ गएको बाटोबाट अर्कै बाटो।
त्यो बाँस
त्यो त राति हो नि, राति हामी नेपालमा हिँड्थ्यो तर्सायो भनेर भएको थियो नि त बाँसघारीमा क्या, त्यो कराउँथ्यो। ल अस्ति नै हामी चाहिँ
त्यो मान्छेहरू हेर आज हाई जम्पिङ गर्ने रहेछ नि त आज।
जमानामा हामी यहाँबाट यता माथि गएर स्विमिङ गएको। आज चाहिँ हामी तल जाने। डान्स डान्स बेबी डान्स। के यिनीहरू? ल पहिला हामी यस्तो माथि यसरी गएको नि त पहिला, है यिनीहरू नि
यहाँ जम्प गर्नु
निकाल्छु। पहिला हामी यसरी माथि गएको, आज चाहिँ हामी तल जाने।
यहाँबाट गयो।
पुल तल, यो त माथि गएको पहिला, आज हाम्रो चाहिँ तल हो। के हो यो? के रहेछ रामा यहाँहरूले जम्पिङ रहेछ। ल हाम्रो चाहिँ अब 10 मिनटमा पुग्छ हाम्रो जङ्सनमा। ल ठाडै उकालो, के हो प्राइभेट प्रोपर्टी हो क्या यो फेरि। ल यो ब्रिज पुल 2.5 घन्टा, यो ब्रिज पुल जानुपर्छ क्या हो, 2.5 घन्टा।
राइट, यो त्यही त हो नि।
त्यही त 2.5 घन्टा यहाँबाट हिँडेर।
क्लोज हुन्छ, म आएको नि काम छैन।
पानी छैन त्यहाँ, मेरो नि सानो एक बोतल हो। ल हाम्रो जर्नी सुरु भयो गाइज। ल हामी हिँड्दैछौँ। यहाँ चाहिँ के लेखेको छ?
बरु माथि जाने ठिक छ होला हौ।
Wilson Trail. This trail was the by the Friends of the Country of Park with the junior blah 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 blah. ल हङकङ जकी क्लब हो, जकी क्लबले बनाएर रहेछ। ल हामी अब यहाँ म्याप हेरौँ। हामी यहाँ बस झरेर यहाँ आइपुगेछ हामी। हङकङमा चाहिँ यस्तो हुन्छ है, म्याप बनाउँछ कि यो जङ्गलतिर जानको लागि यस्तो दिन्छ क्या साथीहरू। हामी यस्तरी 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 जाने क्या भन्ने कुरो मात्रै हो। हामी पुग्ने चाहिँ यहीँसम्म मात्रै हो। हामी चाहिँ स्विमिङ खेल्न आएको खास नेचुरल पुल, तर दामी छ पुल। कुन पुल जानु लाग्यो हामी थाहा छ?
नजिक पुल
तेरो मनको धोका पुरा हुन्छ ल भन, कुन पुल? ल हेर्नुहोस् यहाँ यसरी पानी लिएर आउँछ तिनीहरूले त्यो पुलबाट। हामी जस्तो यस्तो मान्छेहरू गएर पौडी खेलिन्छ माथि। ल अर्कोले खाने पानी ल्याइदियो, त्यहीँबाट ल्याएको पाइप हो यो सबै। ल त्यहाँ माथि गएर पौडी खेल्ने यिनीहरू यो यही हो। थाकेर हुइ अरे। ल हौ हिँड्दैछ। कति भयो, 10-15 मिनट भयो होला हिँडेको, भयो 15 मिनट। तर यस्तो यो डाँडा उक्ल्यो भने त यो उकालो एकदम गाह्रो हुन्छ कि फेरि, यस्तो यो रोडको उकालो चाहिँ अलिक थकाइ हुँदो रहेछ। आम्बो यो रुखको जरा हेर्नु न। ल हो, कहिले घाम कहिले शीतल हिँड्दैछौँ। यो तल च्यान गाडी रहेछ, तल नै च्यान रहेछ, च्यान।
टोइलेट पनि हुन्छ माथि,
ल अब हाम्रो बाटो चाहिँ यहाँबाट छुट्टिनु पर्ने हो। साला ल यहाँ दुईवटा बाटो छ साथीहरू, दुईवटा बाटो छ। हामी चाहिँ तलबाट जाने हो। Let's go तल, यता टोइलेटतिर जानुहोस् है, माथि नउक्लिनुहोस् टोइलेटतिर। ल यो के बाटो टोइलेटतिर। अब हाम्रो जर्नी यहाँ सुरु हुन्छ अब यहाँबाट। यही कुरो हो, यही खोज्छ हो। त्यो पानी छैन त हामीले, आम्बो पुल हेर्न यहाँ यो पौडी खेल्ने पानी।
माथिबाट
अरे के टोइलेट त लक छ क्या हो? ल हेर्नुहोस् टोइलेट, आम्बो यो टोइलेट त के भूत बङ्गला जस्तो पनि ल्याइ। लक छन् लक कि। ल रिबन कति रिबन डालेको।
ल यहाँबाट तल झर्ने भयो हामी। आम्बो, हाम्रो यात्रा त सुरु भयो यहाँबाट। अब हम जाएंगे डाउन, निचे निचे। ल हेर्नुहोस् यस्तो चाहिँ के गाडी हो के हो यस्तो सल्लाह तिमीले, तर सल्लाह होइन है। हाम्रो बाटो चाहिँ यहाँ टोयलेटको यताबाट यसै छिर्यो हामी। ल यता रहेछ बाटो, रिबन यहाँ लेखेको छ स्ट्रिम जाने बाटो कि यहाँ यस्तो ऐना छ, सिटिनी छ, रिबन छ,
त्यो लामो हाल्नु पर्ला, हातमा त घोच्छ हौ।
यस्तो फलो गर्नुहोस्। ल अब हाम्रो जर्नी सुरु भयो साथीहरू। स्न्याक अम्बो डोरी रहेछ नि यता खै यहाँ डोरी छ, डोरी स्ट्रिङ हामी त सुन्नु पर्दैन, चिप्लो रहेछ नि त बाटो त, सब उक्लिँदा ठिक हुन्छ।
केटा पानी परेको थियो नि त हिजो।
यसो जोड्ने, यो जोड्ने चाहिँ यस्तो छ, पातले सेकिसक्यो भिडियो हुन्छ। साला मान्छे हल्ला छ नि यहाँ जाने। ल हामी यहाँ तल आइपुग्यो है। बाउ यहाँ रहेछ नि त पोखरी। ल यहाँ डेन्जर, यो डेन्जर हो। यता होइन, हामी बाटो चाहिँ यता खोला खोला अप्ठ्यारो छ। ल हामी झारी झारी हिँड्दैछौँ। मान्छे अरे हल्ला अरे। ल रिबन हेर्नुहोस्, अम्बो यो नेचुरल पुल्स। ल हेर्नुहोस् नेचुरल पुल आइपुग्यो।
कपडा सुक्ने होइन।
यहाँ दुलो दुलो भएको चाहिँ यहाँ तल रेडी छ कपडा फुकाल्ने र गएर झडम्मा हाम फालिहाल्ने रे गर्मीमा। म चाहिँ तल जान्छु अब, मान्छेहरू छ त्यहाँ, मान्छेहरू छ तर ओह्रालो रहेछ यहाँ। स्लिपी आएसाला लुङलुङ, चलो तल चलो भाइ, तर बी केयरफुल है, यहाँ ठाडै ओह्रालो रहेछ। आम्बौ दामी, कहाँ लुङलुङ भएको होल, यस्तो यस्तो ओह्रालो कपडा फेर्दैछ त्यो। ओ my God, त्यो उकालो उकालो छ त्यहाँ, कपडा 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 फेर्दैछ। आम्बो, where is the hole? Oh, यहाँ रहेछ होल। अब हामी चाहिँ तल झर्दैछौँ होल भएको ठाउँमा। होल होल औ हाउडा फेर्नु पऱ्यो अब यहाँ। Hole. Yeah, hole, hole, hole. Hole. Oh my God. Whew. Okay. Good. Woo. Oh my God. Oh. Hole, hole, hole. Hole, hole, hole. यहाँ यस्तो छ natural pools. Oh, snakes. Oh my God. अब म यहाँ स्विमिङ खेल्दैछु। दुलै दुलो रहेछ त यार। ए साला हप्ताको जुत्ता लाउँदैछ। म यहाँ इन्जोय गरिसक्यो। ल ल यहाँ गो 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 भन्दै यताबाट है हैजा आइपुग्यो यहाँ लुङलुङमा। उक्ली त्यहीँबाट उक्ली। ल अहिले त मान्छे टन्नै आयो। अघि मान्छेहरू यो केटीहरू मात्रै अहिले हटायो। ल
कहाँ पानी पऱ्यो
यहाँनिर गोलो हरिसक्यो। ल दियो दियो दियो। ल हेर त्यहाँ 360 हान्दैछ। यता हाल्न हामफल न, यहाँ हामफल न गोलोमा। माथिबाट हरिप देखेको भ्यू। चिप्ली चिप्ली ल हुन्न यो चिप्लिन्न क्या, चिप्लिन्न। यो छ नि त साह्रो छ नि त यो। गो जान यहाँ तल झर्न। तर यो चिप्लिन्न क्या, खुट्टा घोसारिन्छ। ल जा त।
नि कसरी
यो इन्टरमेन्ट लाउ दुलोबाट निस्केर अब यहाँ
नाखा मात्रै पानी पऱ्यो। बाहुबली। यहाँ कुनामा टेक्ने ठाउँ रहेछ त अनि।
Maiksi ang kamay.
No sleeping. ल यहाँ दुलोहरू यस्तो छ, दुलै दुलो, झर्ना सानो छ, यस्तो दुलो म अघि यहाँ छिरेको। ल म यहाँ दुलो छिरेँ। ल म यो दुलोबाट निस्क्यो। अब यहाँ यसो दुलो यता नि
呢個得唔得呢個窿？唔得啊！仔窿，哇呢個
तल नि हेर्दा के रहेछ, हेरौँ न के रहेछ। ए त अम्बौ, ए गहिरो रहेछ क्या तल, गहिरो छ। यहाँ रहेछ पौडी खेल्नु छैन।
ल तल चाहिँ फेरि गएन रहेछ। यिनीहरू खल्सो चाहिँ सिधा आइहाल्यो त्यो मन्दिरबाट।
पढेको थिएन त यहाँ फल्सोमा आएको
ल आम्बो यहाँ नि रहेछ लुङलुङ त कति धेरै लु यस्तो ढुङ्गा यो गोलो कसरी बनायो होला। ए आम्बो यहाँ नि मिसिनले खने जस्तो गोलोहरू छ गोलो। ल हामी फेरि भ्याइयो साथीहरू, कानमा पनि पानी पस्यो भने।
यहाँबाट पढेन म माथि त्यहाँ गएर।
लाग्यो हौ साथीहरू, डह्रो खेल्यो पौडी पनि। हामी चाहिँ मैलाहरू यसरी पोको पारेर लान्छ, उता गएर डस्टबिनमा फाल्छ है फेरि। त्यस्तो हुनुपर्छ क्या, क्लिन your own house भन्छ नि, कन्ट्री। त्यस्तै हामी।
ल चलो हामी अब जाम घर जाँदैछौँ। ठाडो उकालो छ बाहुबली। कुनाको राम्रो बाटो रहेछ। त्यो लाइफ ज्याकेट कामै भन्ने रहेछ। अहिले अर्को तरिकाले पौडी खेल्नुहोस्।
कहीँ भन्छु लाइफ ज्याकेट हो।
त्यो त फुतिसक्यो नि, त्यो त त्यसलाई पनि थिचेर इमर्जेन्सीमा थिच्ने हो नि त्यो त।
भोलि ल्याएर नेपाल, भोलि अरू आयो भने भात। ल ल मासु पोले नि कुट्नु पर्छ।
हजुर।
आउनुहोस् खाना बस्नु
अँ बस्नु।
भयो भयो।
बस्नु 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 भने एक टोटो खाएर जानु।
म यहाँ नि,
बस्नु आउनु।
एक पाल्नु लाग्यो, एक चोटा खाएर।
म यहाँ माथि जुत्ता धुनु। ल जुत्ता पनि धोइयो। अब चाहिँ यता माथि कपडा खेल्न जानु लाग्यो, हाम्रो कपडा खेल्न जानु लाग्यो। झन्डै स्यान्डी खोला चिप्लो रहेछ यहाँ ढुङ्गा नेचुरल्स। ए चिप्लो ढुङ्गा, मान्छे त ठिकै हो, जुत्ता भिज्यो भने फेरि अर्को पर्छ नि त। आम्बो यस्तो जुत्ता धोछ भर्खरै मैले जुत्ता धोएको यहाँ चिप्लो फेरि। अब यहाँ पनि रहेछ नि त पौडी खेल्ने नाम त।
तर पानी आयो भने यहीँ फेरि हुन्छ माथि
कति यहाँ माथि उक्लिने बाटो थियो अघि।
यहीँबाट छ फेरि।
हामी कपडा सपडा फेरेर हिँड्यो। माथिको मात्रै फेरेको, तलको चाहिँ लाग्छ फेरि छैन। जुत्ता फेरियो। आया हिलो छ क्या यहाँ फेरि। तर बिहान अलिक चिप्लो थियो, अलिक चिप्लो नरहेछ। ल हामी रोड आइपुग्यो। रोडबाट 2-3 मिनट म खोलामा पुगिहाल्छु। अघि नै हामी यहीँबाट छिरेको, अहिले चाहिँ मैले 360बाट खिचेछु फेरि भिडियो। ल यहाँ टोइलेट छ। ल यहाँबाट छिर्नु पऱ्यो। ल हौ हामी हिँड्दैछौँ। कता गयो अर्को, कसरी हरायो त त्यो त। धेरै छैन, बस स्टेसनबाट जस 15-20 मिनटमा आइपुग्छ। हामी चाहिँ पौडी खेलेर बाउ फर्कियो। साला के हो कमिला रुख दामी बबाल रमाइलो भयो। मान्छे पनि त्यति धेरै नआउँदो रहेछ। थाक्यो हो भर्खरै, जस छाडै 5 मिनटको उकालो उक्लेको स्या स्या भयो कि। अहिले अब ओह्रालो झर्दैछौँ। ल अब हामी फर्किँदैछौँ। बाटोमा कपडा सपडा फेरेर यहाँ मेस्कुटिसले किस खाइदिएछ गालामा। के नस्पति के हो त्यो बबाल। पहिला यस्तो झाडी थिएन, अहिले झाडी झाडी रहेछ यो ठाउँ। ल यति भन्दै साथीहरू लाइक सब्सक्राइब कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। भन्दै फेरि अर्को भिडियोमा भेटौँला। Bye bye.
Keep watching his vlog also.
अर्को बिग फ्यान।
उहाँको च्यानल पनि हेरिदिनु होला।